मैं दो बार आया, आपको दो बार समझाया, हाथ जोड़ के विनती किया, अनुरोध किया, आपने बोला काम कर देगा। दो बार इंटीमेशन दिया, दो बार सुलझाने का कोशिश किया, लेकिन इस बार हम अंतिम चेतावनी देके जा रहा हूँ, ठीक है। अब आपकी मर्जी है, काम करे नहीं करे, हमारा ये पत्र है, आप हमको रिसीव करके दीजिए।
यत्रो म्यानेजर भएर उहाँ बसिरहेको छ, त्यो कागज पत्र कुरा आएन नि, एप्लिकेसन लेखेर ल्याऊ भन्ने कुरा आएन नि, सर्ट आउट यहाँबाट हुनु पर्यो नि।
बाहिर चाहिँ किन गएको फेरि? होइन, यो त्यो भनेको होइन, यो कुरा निक्ल्यो नि यहाँ अघि।
डॉक्यूमेंट्स दिखाएगा तब हम लोग मानेगा, विदाउट डॉक्यूमेंट्स हम नहीं मानेगा। आप जो 15% काट रहा है, आपको कागज दिखाना पड़ेगा, ये कोर्ट का है कि प्लांटेशन एक्ट का है कि क्या है, आपको कागज दिखाना पड़ेगा, तभी हम लोग 15% जो आप काट रहे हैं, हाँ, अन्यथा हम नहीं मानेंगे।
69,000।
69,045 रुपियाँ।
त्यसमा चाहिँ अनि सरहरूले भन्नुभयो तपाईँको हामीले चाहिँ यति पैसा चाहिँ यसबाट चाहिँ काटिने रहेछ भनेर चाहिँ
कति काटिए?
के अरे 23,500 जति काट्यो।
दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म हो सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छौँ हामी मिरिक खण्डको पुटुङ टी स्टेटमा। मेरो पछाडि बोर्ड देखिरहनु भएको छ पुटुङ टी स्टेटको र पुटुङ टी स्टेटमा आज यो कार्यालयको अगाडि आउनुको एउटा उद्देश्य रहेको छ। धेरै दिनदेखि पुटुङ टी स्टेटमा श्रमिकहरूको धेरै समस्याहरू लिएर आइरहेको छ। तपाईहरुलाई ज्ञात गरौँ कि पुटुङ टी स्टेट जब 2007 देखि 2022 सम्म जब सोसाइटी एक्टमा चलिरहेको थियो, त्यो समयमा श्रमिकहरूले धेरै कुराहरू समस्या भोगिरहेको थियो र 2022 मा नै यस पुटुङ टी स्टेटलाई धेरै मानिसहरूले यो बीचमा जब 16 वर्षको समयमा उनीहरूले महसुस गरे कि यो सोसाइटी एक्ट भए तापनि, सोसाइटी एक्ट अनुसार चले तापनि यो चाहिँ कता न कता इलिगली चलिरहेको छ भन्ने हेतुले उहाँहरूले केस गरे मार्फत चाहिँ यो सोसाइटी एक्ट देखावट मात्र रहेको थियो, यो चाहिँ मालिकले नै चलाइरहेको छ भन्ने जब बुझे तत्पश्चात 2022 मा केस लाग्यो र कोर्टबाट भर्डिक्ट आयो कि यो 2007 देखिको 2022 सम्मको यानि कि 16 वर्षको यो पिएफ चाहिँ जो यहाँको श्रमिकहरूले पाएकै छैनन् त्यो श्रमिकहरूलाई दिलाउनु पर्छ भनेर जब भर्डिक्ट आयो र तत्पश्चात फेरि अर्को भर्डिक्ट पनि यही थियो, त्यसको साथसाथमा कि अब चाहिँ सोसाइटी एक्ट होइन प्लान्टेसन एक्ट यानि कि प्लान्टेसन एक्टद्वारा चाहिँ यो बगान सञ्चालन हुन्छ भन्ने त्यो पनि भर्डिक्ट आएको थियो। त्यही स्वरूप 2023 दिनको अहिलेसम्म 2025 सम्म चाहिँ प्लान्टेसन एक्टले चलिरहेको थियो। तर अहिले भने समस्या के आयो भन्दाखेरि जुन चाहिँ 16 वर्षको पहिला जब सोसाइटी एक्टले चलिरहेको थियो त्यो समयमा जो मालिक रहेको थियो, जो कि अहिले पनि सेम मालिक रहेका छन्, त्यो समयमा मालिकले लेबरहरूदेखि जो पिएफ पैसा नकाटेको तर मालिक पक्षले चाहिँ बुझाएको, मालिक पक्षले बुझाउनु पर्ने पैसा बुझाएको र श्रमिकहरूलाई कतिजना श्रमिकहरूलाई दिइसकेको, पुरै नदिए तापनि दिइसकेको र श्रमिकहरूदेखिको नलिएको कारणले गर्दाखेरि चाहिँ अहिले भने चाहिँ केही दिनदेखि चाहिँ त्यो पैसा लिनको निम्ति चाहिँ श्रमिकहरूदेखि भट्टाभट्टी जो पिएफको निम्ति 12% काटिन्छ र साथसाथमा त्यसको पहिलाको जुन चाहिँ 16 वर्षको पैसा नलिएको कारणले गर्दाखेरि चाहिँ अहिले यानि कि 2025 को यो जुन महिनादेखि या त मेको लास्ट दिनको हुनसक्छ, श्रमिकहरूले थाहा पाए अनुसार जुनको यो जुन महिनादेखि अझै फेरि 15% उहाँहरूको कटौती भइरहेको, जसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन चाहिँ वेतन रहेको छ दैनिक वेतन 250 रुपियाँमा 12% पिएफ र त्यो पहिलाको 16 वर्षको पिएफ यानि कि 15% काटेर चाहिँ लगभग 187 रुपियाँ मात्रै आउने यानि कि आफ्नो खातामा आउने भएको कारणले गर्दाखेरि त्यसले आफ्नो घर गृहस्थी चलाउन धेरै हम्मे हम्मे पुगेको कारणले गर्दाखेरि अहिले भने चाहिँ बगान 4 दिनदेखि स्ट्राइक यानि कि पेन डाउन स्ट्राइकमा रहेको छ, जसमा बगानका लेबरहरू जति पनि रहेका छन्, कर्मचारीहरूदेखिको लिएर जति पनि श्रमिकहरू छन् उहाँहरू अहिले बगानमा पत्ती टिप्न या साफसफाइको कामहरू उहाँले गरेका छैनन्। हुन त हामीले जानकारी पाएअनुसार यस बगानमा अहिलेको समयमा पत्ती उहाँहरूको यो 5 तारिकसम्म टिपिरहेका थिए र बाहिरका बिगाहरू पनि लिएर उहाँहरूले टिपाइरहेका थिए र हामीले यो पनि जानकारी पायौँ बिगालाई चाहिँ भनी 330 रुपियाँ हाजिरा र यहाँको निज जो श्रमिक रहेका छन् उहाँहरूलाई चाहिँ 250, त्यसमा पनि 27% काटेर चाहिँ दिँदाखेरि उहाँहरूको 187 रुपियाँ मात्रै पाउँदाखेरि उहाँहरूको जो रोजगार जुन चाहिँ थियो त्यसले चाहिँ घर गृहस्थी नचलेको कारणले गर्दा यो समस्या आयो र 4 देखि चाहिँ उहाँहरू पेन डाउन स्ट्राइकमा रहेको छ। मेरो पछाडिहरू श्रमिक रहेका छन् र अहिले भनी चाहिँ बगानिया चाय मजदुर सङ्गठन जो रहेका छन् BCMS, उहाँका जो प्रतिनिधिहरू टोलीभित्र गएर प्रबन्धक यानि कि म्यानेजरसँग बात गरिरहेका छन्। यो 15% जुन चाहिँ पिएफ 12% छोडेर 15% जुन चाहिँ काटिरहेका छन्, जसले गर्दाखेरि यहाँको श्रमिकहरूलाई गुजारा गर्नु धेरै साह्रो परिरहेको छन्। यो चाहिँ किन काट्दैछ भनेर उहाँले प्रश्न गरिरहेका छन्। हुन त योभन्दा अगाडि पनि उहाँले प्रश्न उठाएका थिए, तर म्यानेजमेन्ट पक्षद्वारा चाहिँ कुनै पनि क्लियरिफिकेसन, कुनै पनि उहाँहरूले क्लियरिफिकेसन नदिएको कारणले गर्दाखेरि आज फेरि आएर उहाँले लिखित रूपमा दिएका छन्। र के भन्छन् त म्यानेजर, यस बगानका पुटुङ टी स्टेटका म्यानेजर साथमा जो प्रतिनिधि रहेका छन् र जो श्रमिकहरू रहेका छन्, यस विषयमा के भन्छन् त आउनुहोस् हेरौँ पुरा भिडियो। तपाईँको नाम बताइदिनुहोस् न पहिला।
मेरो पासाङ तामाङ।
पासाङ तामाङजी हुनुहुन्छ है।
हजुर,
तपाईँ यस पुटुङ टी स्टेटबाट कहिले कुन चाहिँ सालमा रिटायर हुनुभयो?
म 2021मा हो।
2021मा है। रिटायर पश्चात तपाईँले जति पनि ग्रेजुएटी फन्डको पैसाहरू जति पनि रहेको छ, पिएफहरू सबै पाउनुभयो अहिले?
पिएफ चाहिँ मैले पाएँ अहिले जस्तो भर्खरै।
हजुर,
त्यसमा मेरो कति 69,945 रुपियाँ चाहिँ रहेछ, 69,945 रहेछ।
कति भन्नुभयो? 69,045 रुपियाँ।
त्यसमा चाहिँ अनि सरहरूले भन्नुभयो तपाईँको हामीले चाहिँ यति पैसा चाहिँ यसबाट चाहिँ काटिने रहेछ भनेर चाहिँ
कति काटिए?
के अरे 23,500 चाहिँ काट्यो
अच्छा, 69,000मा चाहिँ तपाईँको 945मा चाहिँ 23,000 कति चाहिँ काटे।
चाहिँ, हजुर 23,500 काट्यो।
त्यो चाहिँ तपाईँले आफ्नो खुसीले दिनुभएको हो या उहाँहरूले?
यसमा चाहिँ अब हामी पनि यसमा अलिकति त्यति उयो छैन कि अब खासै यो यत्रो पैसा नै सरकार के अरे कम्पनीलाई जान्छ कि अथवा जाएन कि, त्यस पनि हामीलाई त्यति अब स्पष्टकरण त छैन, दिएको छैन, डाउटमा छौँ।
भनेपछि तपाईँहरू पनि स्पष्टीकरण दिएको छैन, तपाईँहरू पनि डाउटमा हुनुहुन्छ।
र त्यति चाहिँ अब उहाँहरूले चाहिँ मैले चाहिँ अब हेर्दैछ नै दिएको छु उहाँहरूलाई।
तपाईँहरूलाई चाहिँ के मतलब यो दिनै पर्छ भन्ने भयो भन्यो?
अनि यसमा चाहिँ अब सबैले भन्दा गर्दाखेरि चाहिँ अब बगानमा पनि कतिजना काम हेरेर पैसा काटिरहेको छ, त्यसमा चाहिँ अब पे पनि काट्दैछ, अनि फेरि भएन यो बुझाउनु पर्ने पैसा पनि अहिलेसम्म कमानमा चाहिँ काटिरहेको छ।
अच्छा, तपाईँ यसमा खुसी हुनुहुन्छ कि तपाईँको जुन चाहिँ यत्रो वर्षको मेहनतमा 69,945 रुपियाँ आएकोमा त्यही पनि 23,000 समथिङ चाहिँ यसरी म्यानेजमेन्टलाई नै दिँदाखेरि तपाईँ खुसी हुनुहुन्छ?
त्यसमा चाहिँ हामीलाई लाग्दैछ अलिकति बेसी काटियो, कमसेकम साहेबले भन्नुभएको थियो 3 भाग 4 भागमा 3 भाग तपाईँको, 1 भाग चाहिँ मालिकलाई फर्काउनुपर्छ भनेको थियो।
अच्छा, भनेकै थियो त्यो।
तर अब 3 भागमा पनि अलिकति बेसी नै भयो, 69,945मा त 30,000 काट्दा त 3 भागमा त झनै बेसी नै भेटायो, तपाईँको 1 भाग बेसी भेटायो।
हजुर, लगभग 19,000 कति काट्नुपर्ने हो। हजुर।
त्यसले गर्दा चाहिँ अब हामीलाई पनि अलिकति के हो कसो हो भनेर चाहिँ अब सबै साथीभाइले पनि भन्दै भन्नुभएछ, तपाईँले पनि एकताल उहाँ गएर भन्नुपर्छ।
अच्छा, तपाईँको साथसाथमा अन्य अझै एक व्यक्तिको मिलन तामाङ, उहाँको लगभग तपाईँलाई थाहा छ कति थियो उहाँको?
एक व्यक्ति छ, मिलन तामाङ हो, उहाँको चाहिँ 49,000 भन्ने कुरा गर्दै थियो।
49,000,
हजुर, उहाँको चाहिँ 22,000 चाहिँ काट्यो,
22,000 नै काट्यो। भनेपछि यता तपाईँको 69मा पनि 23,000 कति काट्यो, यता 49मा पनि 22,000 काट्यो। भनेपछि तपाईँको हिसाबले चाहिँ बेसी काट्यो।
अलिकति बेसी जस्तो लाग्छ। यत्रो त अब नहुनुपर्ने, पर्सेन्टेजमा पनि अलिकति मिलेन। अनि अब कम्पनीलाई नै हामीले तिर्नै पर्छ भनेदेखि अब त्यही अनुसारले चाहिँ काटेको भएदेखि चाहिँ हामी पनि खुसी छौँ, दिनैपर्छ भनेदेखि त हामी दिने तयारी नै छौँ होइन। अब यसमा चाहिँ अलिकति बेसी जस्तो लाग्दछ मलाई।
सर्वप्रथम त है सबैलाई नमस्कार। म रबिन तामाङ, सौरेनी ग्राम पञ्चायतको उपप्रधान, साथै यहाँ हुनुहुन्छ हाम्रो श्रीमान कृष्ण तामाङ, पुटुङका पञ्चायत मेम्बर, सौरेनी ग्राम पञ्चायतको। विशेष हेर्नुहोस्, 3-4 दिन अगाडिदेखिको जुन प्रकारले हाम्रो है गार्डनको इस्यु भइरहेको छ र यस गार्डनको इस्यु अब तपाईँले पनि भनिहाल्नुभयो, जुन दस्तावेज र तपाईँको 15% है कटौती, त्यो विषयमा त तपाईँको हाम्रो सम्पूर्ण तिनटै डिभिजनको श्रमिकहरूको चाहिँ एउटै माग थियो। त्यो के हो भन्दाखेरि जुन हाम्रो यहाँको पुरानो दस्तावेज छ त्यो चाँडोभन्दा चाँडो हाम्रो म्यानेजमेन्ट पक्षले कहाँ लुकाएको छ या कहाँ कहाँ राखेको छ त्यो हामीलाई हाम्रो अफिसमै चाहिन्छ। त्यो हाम्रो पुर्खाले है साँचेको खुन पसिना को रेकर्ड हो। त्यो रेकर्ड हाम्रो हराउनु हुँदैन। यो हाम्रो भावनासँग, यो हाम्रो आत्मीयसँग जोडेको छ भने जुन उहाँको भनाइ छ त्यसलाई नै हामी टेक गर्दै हामी चाँडोभन्दा चाँडो है यो दस्तावेज हामी निकाल्नेछौँ, म्यानेजमेन्टलाई प्रेसर दिनेछौँ र म्यानेजमेन्टले हाम्रो प्रेसर है। नसुनेको खण्डमा हामी चाँडोभन्दा चाँडो त्यस टाइम जो समयमा तपाईँको यहाँबाट हाम्रो पुर्खाहरूको इतिहास बोकेर लगेको छ त्यो टाइमको म्यानेजर है डाइरेक्टर को हुनुहुन्थ्यो उनीहरूको नाममा हामी तुरन्तै है चाँडोभन्दा चाँडो हामी एफआर गर्नेछौँ सम्बन्धित विभागमा। र जुन तपाईँले भन्नुभयो 50% को कुरा है, आज तपाईँले देखिहाल्नु होला प्रत्यक्ष कोही पनि श्रमिक 1% कटाउनु पनि राजी छैन। किन भन्दाखेरि पुरै इलिगल तरिकाले म्यानेजमेन्टले यहाँ कटौती गरिरहेको छ। हाम्रो सिम्पल भनाइ छ म्यानेजमेन्टलाई। हामी अस्ति पनि तपाईँको एउटा बैठक बसिसक्यौँ शनिबार है मरिना होटेलमा, जो चाहिँ हाम्रो स्वयं त्यस तपाईँको मिटिङमा हाम्रो डिटिएका प्रिन्सिपल एडभाइजर है सेक्रेटरी तपाईँको माननीय श्री प्रणब मुखर्जी पनि उपस्थित हुनुहुन्थ्यो, सन्दीप मुखर्जी पनि उपस्थित हुनुहुन्थ्यो र साथै म्यानेजमेन्ट पक्षको पनि उपस्थित थियो र हाम्रा बगानका श्रमिक साथै कृष्णदा म अनि हाम्रो पञ्चायत मेम्बर छोटा टिङलिङ रजिता दिदी पनि उपस्थित थिए।
सन्दीप
त्यसमा पनि धेरै बहस 4 घन्टा जस्तो लामो है एउटा बैठक हुँदा पनि नमिलेको है त्यो तपाईँहरूलाई भन्दै जनाउँदै र यो विषयमा चाहिँ के भन्छौँ भने हामी जबसम्म म्यानेजमेन्ट पक्षले पारदर्शी तरिकाले हामी प्रतिनिधि साथै हाम्रो श्रमिकलाई पारदर्शिक रूपमा कोर्टको अर्डर देखाउँदैन, कुनै पनि आदेश देखाउँदैन, तबसम्म तपाईँको एक पैसा पनि नकाट्ने हाम्रो टेक छ है, श्रमिकको टेक छ। र तपाईँको जबसम्म यो कुरा आधिकारिक रूपमा म्यानेजमेन्टले पक्षले नदेखाएको खण्डमा कुनै पनि जबरजस्ती हाम्रो श्रमिकहरूलाई काम लागेको खण्डमा श्रमिकहरू काम गर्न जानेवाला छैन।
स्ट्राइक रहनेछ, पेन ड्राइभ
स्ट्राइक पेन डाउन नै रहनेछ हाम्रो श्रमिकहरूको। उनीहरूकै माग हो, हाम्रो माग होइन। कृष्णदा मेरो यहाँ जति पनि प्रतिनिधि गर्ने मान्छेको यो तपाईँको टेक हुँदै होइन, हाम्रो तपाईँको यो पर्सनल इस्यु हुँदै होइन, यो उहाँहरूकै तपाईँको मनसाले आत्मा तपाईँको उहाँहरूकै कुराले गर्दाखेरि उहाँहरू एकदम अडिग हुनुहुन्छ उहाँहरूको डिसिसनमा।
हुन्छ।
मेरो नाम सूर्यकला प्रधान।
सूर्यकला प्रधान, कति वर्ष भयो बगानमा काम गर्नुभएको?
म बगानमा काममा हिँडेको त 1994 सालमा लागेको हो। यहाँ चाहिँ अहिले म बगान हिँडेको 30 वर्ष भयो।
लगभग 30 वर्ष भइसकिसक्यो है। अहिले तपाईँहरूको यसरी 12% साथसाथमा 15% काटिँदै रहेछ नि त पैसा है दैनिक हाजिराबाट। तपाईँहरू के यसमा खुसी हुनुहुन्छ?
यसमा त मेरो अब साथीहरूको त्यसरी काटिँदैछ, अब दुःखमा दुःख पनि लागेको छ हो, गुनासो बहुत छ।
भारत माता की, भारत माता की।
अब टाइम टेबल पनि मिल्दैन, फेरि कति कुराहरू लुकायो के गर्यो हो त्यो पनि हामीलाई थाहा हुँदैन।
देश के हित में करेंगे काम, देश के हित में करेंगे काम,
अन्त अब कोही बेला पुरानो पिएफको खाता देऊ जम्मा ल्याऊ भन्दा पनि ल्याएको छैन, यो सालको डेट पनि दिएको छैन।
देश के हित में करेंगे काम। बीएमएस की क्या पहचान,
मेरो त झन् अब 30 वर्ष भए, 2011को बनाइदिइरहेको छ, पिएफ
बीएमएस की क्या पहचान,
अच्छा
पनि जम्मा भएको छैन।
बीएमएस की क्या पहचान।
27,500 मात्रै छ चेक गर्दा मेरो पिएफ चाहिँ।
अच्छा, पिएफ पनि भने पिएफ बुझाएको छैन।
पिएफ चाहिँ बुझाएको रहेन रहेछ अहिले।
अभी मैनेजर से दिखाएगा तब हम लोग मानेगा, विदाउट डॉक्यूमेंट्स हम नहीं मानेगा। आप जो 15% काट रहा है, आपको कागज दिखाना पड़ेगा, ये कोर्ट का है कि प्लांटेशन एक्ट का है कि क्या है, आपको कागज दिखाना पड़ेगा, तभी हम लोग 15% जो आप काट रहे हैं, हाँ, अन्यथा हम नहीं मानेंगे। बिना कागज का नहीं मानना है, विदाउट डॉक्यूमेंट्स हम नहीं मानेंगे। हम शुरू में भी बोल के आ रहा था, दो दो बार बोला नहीं, ये नहीं इंटरेस्ट लिया, तो ये अपने चाह रहा है बागान बंद हो जाए, मैनेजमेंट खुद चाह रहा है, लेकिन श्रमिक का तो सबसे बुरा हालत होगा, हम तो छोड़ेंगे नहीं, है ना। विदाउट आपने 15% करके कितना महीना काटा, कितना साल काटा, तो हम इसका तो हिसाब लेंगे, क्या लेंगे कि नहीं? अगर कागज नहीं दिखा सका वो पैसा भी खींच के लाएंगे, और उसके लिए जो बागान बंद हुआ, ये जो हर्जाना हुआ, ये भी देना पड़ेगा श्रमिक को। ये वादा करके जा रहा हूँ, ठीक है, घबराना नहीं है, बात चलेगा। अभी बोल रहा है इतना दिन बाद थोड़ा नींद टूटा है, बोल रहा है कागज हम देंगे। अब क्या देगा, कागज में क्या लिखा है, किसका ऑर्डर है, वो तो देखना होगा।
दर्शकवृन्द, जसरी हामीले यो पनि यसमा थप जानकारी के पायो भन्दाखेरि जसरी 2021 र 21मा जो रिटायर भए यस बगानबाट, जबकि सोसाइटी एक्टमा नै चलिरहेको थियो, त्यो टाइममा रिटायर हुनेहरूको पिएफ पैसा भनी केही दिन अगाडि आएको जसमा 49 र 79,000 दुईजनाको आएको रिटायर भएकाहरूले पिएफ पैसा पाए, जसमा 49,000 र 79,000 पाएको, जसमा म्यानेजमेन्टले फेरि 22,000 र जसको 49,000 पाए उसको 22,000 लगभग काट्यो, यानि कि उहाँले फिर्ता मागे। त्यसरी नै 69 79,000 जसको पायो पिएफ पैसा उसलाई फेरि 23,000 कति रुपियाँ पाए, उहाँले मागे। यानि कि यहाँ म्यानेजमेन्टले फेरि जो श्रमिकहरूको हितको जो पिएफ पैसा पाउनुपर्ने त्यो पाएको पनि फेरि म्यानेजमेन्ट पक्षले नै मागिरहेको पनि हामीले यहाँबाट चाहिँ जान्नमा आयो। यो कुरो पनि अहिले खुलासा भएको छ। धेरै कुराहरू हामीले जानकारी पायौँ। तपाईँहरूलाई यस विषयमा के भन्न रहेको छ कृपया गरेर कमेन्ट सेक्सनमा गएर अवश्य कमेन्ट गर्नुहोला। धन्यवाद।